दर्शकवृन्द, यति बेला हामी रौतहट जिल्लाको कटानी वडा नम्बर 2 चाहिँ यहाँ तामाङ गाउँमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, यहाँ गाउँलेहरू 81 भएको छ रुवाबासी।
हस् हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। यो प्रक्रियामा तपाईँले बोल्नुभएको पनि त्यति त्यही गरिदिनुहुन्छ, तपाईँहरूले गरिदिनु भएको पनि धेरै धेरै छन्।
हजुर।
यो माध्यममा धेरै धेरै धन्यवाद यति दुःख गर्नुभएकोमा।
हजुर, हामी कहाँबाट आएको थाहा छ तपाईँलाई?
थाहा त सिन्धुली भन्नुभएको जस्तो लाग्यो।
सिन्धुली होइन, टाढोबाट आएको हामी, उता धरानबाट आएको, पूर्वबाट। अनि धरानबाट।
हजुर हजुर, तपाईँको यस्तो बिरामी छ, बिजोग छ भनेर हामीलाई कसैले खबर गरिसके पछाडि हामी यहाँको तपाईँको अवस्था हेर्नुको लागि के कस्तो रहेछ होइन।
हजुर। सक्दिनँ, दौडिन सक्दैन म। यो म के भन्छ नि तपाईँको, किन फटाफट गर्ने होइन, म यो मिस्त्री, राजमिस्त्री काम पनि गर्छु कि।
हजुर हजुर,
अनि यो जब यो खुट्टा नसक्ने भयो त्यहाँबाट मैले चट्टै छोडेँ।
अहिले काममा जानुहुन्न, कमाउने पनि
सिमेन्ट पनि छ त्यहाँ।
लु हो, लु कराएर भनिदिनुहोस् एकचोटि, लु वडालाई एकचोटि।
यसमा राति भए सुन्ने पनि ठाउँ छ होइन।
सुन्ने पुग्ने गरी।
सकेसम्म म भन्छु कि होइन, वडाले अब गर्नुपर्ने कर्तव्य वडाले निभाउनु पर्ने हो।
हजुर हो,
हिजोको दिनमा जस्तै हामीले अब समाजद्वारा चाहिँ अब हजुर हामीलाई जिताइदिनुहोस्, तपाईँहरूको लागि हामी छौँ, हामी गर्छौँ भनेर उहाँहरूले भोट माग्न आउनुभयो।
हजुर।
त्यो दिन हामीले पनि सोच्यो कि केही हुन्छ कि भन्ने आस्था त हामीमाथि नै थियो नि।
अन्तिमसम्म भिडियो हेर्नु होला, के भएको रहेछ म गाउँले नै सोध्नेछु। र यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यता सुरुमा यी बहिनीलाई नै म सोध्न चाहेँ। नमस्कार बहिनी, नमस्कार। हजुरको शुभ नाम?
आसमा।
आसमा तामाङ हो।
हजुर।
ठ्याक्कै यहाँनिर यो टोल, यो गाउँै सबै तामाङ ज्यादा छन् हो।
हजुर।
कुन तामाङ पर्नुभयो?
म थिङ।
थिङ तामाङ।
हजुर।
जस्तै हामीले यता बोलाउनु भएको थियो, त्यो घर कुन हो रहेछ तपाईँलाई थाहा छ?
यो दोङको घर।
दोङको घर, तामाङै उहाँहरू पनि।
हजुर। हजुर, तामाङ।
के भएको खास उहाँहरू?
उहाँको खुट्टा हिँड्न त अलिअलि सक्छ, तर खुट्टा पहिल्यैदेखि त्यो दुख्ने, नहराउने।
हजुर, सबै परिवारै बिरामी छ भन्ने खालको कुरा सुन्यौँ नि हामीले।
त्यस्तै त्यस्तै भनौँ न, लडेर त्यस्तो भएको थियो।
ए हो,
अहिले त्यहाँ ऊ आमा पनि बसिरहनु भएको नि त।
कहाँनिर जाउँ त एकचोटि हेर्नुहोस् त। हामीले दर्शक पनि पक्कै पनि भिडियोलाई हेर्दै गर्नु होला। हामी ती ठाउँमा जानेछौँ र बहिनीले हामीलाई देखाउनु हुनेछ र खास भएको के रहेछ। हामी एकदमै टाढाबाट चाहिँ हामी आइपुगेका छौँ यहाँनिर है। चाहिँ पूर्वबाट यहाँ रौतहट जिल्लामा आइपुगेका छौँ। ए उहाँहरू नै हो। नमस्कार है, नमस्कार नमस्कार। हजुर पनि एकछिन बसिदिनुहोस् ल, म तपाईँलाई पनि सोध्नेछु अहिले। नमस्कार आमा, नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो सानो कान्छी दोङ।
हजुर, सानो कान्छी दोङ।
हजुर।
ए अनि हामीलाई त टाढोबाट बोलाउनु भयो, अनि यहाँ चाहिँ तपाईँलाई के भएको आमा?
मलाई
हजुर
छाती चर्किएको, लडेर लडेर है।
हजुर, लडेर।
यहाँ फेरि पिल्लाको मासु चर्किएको, हिँड्नै नसक्ने।
हजुर,
अनि त त्यति नै हो, अरू त छैन मलाई।
बिरामी हुनुहुन्छ?
बिरामी, हिँड्नै सक्दैन।
अनि हस्पिटल जानुभएको छैन?
अस्पताल गएँ नि अस्ति, तिन दिन भयो।
अनि हस्पिटल जाने पैसै छैन भनेर चाहिँ हामीलाई खबर गरेको थियो
त्यहाँ त धेर गएन पैसा, छोराको बाख्रा बेचेर गएको।
बिचरा। अनि तपाईँहरू दुईजना आमा छोरै बिरामी भनेर सुने नि।
बिरामी, यो त बिरामी, यो धेरै वर्ष भइसक्यो।
ओहो, नमस्कार भाइ, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
धनबहादुर दोङ।
ए तपाईँहरू दुईजना आमा छोरै बिरामी।
हजुर।
आमाको बिरामी चाहिँ के हो?
आमाको खास बिरामी चाहिँ अस्ति त्यहाँनिर म सुत्ने ठाउँमा बस्नुभएको थियो।
हजुर।
अनि बस्ने बेलामा चाहिँ त्यहाँनिर अलिकति त्यो माटो खसेको थिएँ। अनि माटो खस्ने बेलामा चाहिँ हात यसरी अलिकति फिस्लेर चाहिँ लड्नु भएको रहेछ कि, लड्नु भएको रहेछ।
ओ
अनि त्यही भएर अनि अलिकति यो यस्तोमा यो जुन यता पछाडिको ढाड हुन्छ नि, त्यो ढाडमा अलिकति तखल परेको छ कि मम्मीलाई।
ए हजुर, ए अन्त यहाँनिर त तपाईँहरू दुईजना आमा छोरै एकदम बिरामी छ, चाहिँ आर्थिक अवस्था पनि एकदम एकदम कमजोर छ होइन। उपचार गर्ने पैसा नभएको कारणले गर्दाखेरि केही देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताले सहयोग गर्छन् होला, गइदिनु भनेर हामी आएको के।
हजुर हजुर।
तपाईँको चाहिँ बिरामी के हो?
मेरो यो दुइटै खुट्टा तपाईँको म हिँड्न सक्छु।
हजुर
हजुर, म हिँड्न सक्छु होइन। यो मैले यो आफैले यो मैले सबै गरेको, म हिँड्न पनि सक्छु होइन।
हजुर।
त म दौडिन मात्रै सक्दिनँ कि, भारी बोक्न सक्दिनँ, दौडिन सक्दैन।
ओ
म यो म के भन्छ नि तपाईँको, किन फटाफट गर्ने होइन।
हजुर
म यो मिस्त्री राजमिस्त्री काम पनि गर्छु कि, अनि यो जब यो खुट्टा नसक्ने भयो त्यहाँबाट मैले चट्टै छोडेँ।
हजुर। अहिले काममा जानुहुन्न, कमाउने पनि?
अह, सिमेन्ट पनि छ त्यहाँ,
ए सिमेन्टी चाहिँ किन?
सिमेन्ट यहाँ अलिकति यहाँ लगाउनुको लागि भनेर राखेको।
ए कति वर्षदेखि यस्तो बिरामी हुँदै हुनुहुन्छ?
यो भयो मलाई लगभग 2 वर्ष 3 वर्ष लगभग।
उपचार गर्न जानुभएको छैन?
छैन।
पैसै नभएर, खर्चै नभएर तपाईँको पनि उपचार हुन सकेको छैन, आमाको पनि उपचार हुनु सकेको छैन है।
अँ अँ
तपाईँको राम्रोसँगले चाहिँ डक्टरकोमा गएर हस्पिटल गएर उपचार गऱ्यो भने त यो खुट्टाहरू जस्तोको तस्तै हुन्छ होला नि होइन?
हुन्छ।
हुन्छ भनेको छ डक्टरले?
हजुर।
ए चेक जाँच गर्ने पनि छैन खर्च?
छैन, केही पनि छैन, केही पनि।
केही पनि छैन, बेच्ने केही पनि छैन।
अँ,
ओ
तपाईँको त्यस्तो भएको भएदेखि त यतिखेर त के के हुन्थ्यो हुन्थ्यो नि, 2-3 वर्षसम्म यसरी बस्थे त।
किन बोल? ओहो हो हो हो
आत्मामा त ज्वरो त आइहाल्छ नि।
हो
म पनि केही गरौँला, मेरो पनि बालबच्चा छ, मेरो पनि आमा छ,
कान्छी
हो
मेरो पनि बालबच्चा छ, त्यो बालबच्चाले मैले पनि केही गरौँला भन्ने कसैको पनि प्रार्थना हुँदैन त, हुन्छ नि।
हो हो हो।
मेरो छोरो पारी रुइरहेछ, मैले त्यसलाई कसरी दिने?
रुइरहेछ है।
रुइरहेछ।
कतिजना हजुरको छोराछोरी?
एउटा
एउटा एउटा एउटा
दुईटा? एउटा।
एउटा 10 वर्ष भइसक्यो।
श्रीमती चाहिँ हजुरको?
एउटा श्रीमती त तपाईँको अब के भन्नु, अब विदेशमा हो, अब उसको त खल्लीबल्ली भइसक्यो,
श्रीमती चाहिँ? हो, तपाईँलाई छोडिसक्यो।
छोडिसक्यो।
खास छोड्नुको कारण चाहिँ के हो?
यही हो।
तपाईँ बिरामी भएर छोडेको, उपचार गर्दाखेरि खर्च हुन्छ भनेर होला।
हजुर, अब त्यही त होला नि, अब के थाहा त।
कहिलेदेखि तपाईँको श्रीमतीसँग कुरा गर्नु छोड्नुभएको? कति भयो?
तपाईँको मेरो श्रीमतीसँग कुरा गर्न छोडेको तपाईँको लगभग 4 वर्ष लगभग भयो।
4 वर्ष। चाहिँ तपाईँको बच्चा कति वर्षको नि?
मेरो छोरा त
10 वर्ष तल
9-10 वर्ष त्यस्तो।
रोइरहेको छ भन्नाले चाहिँ किन रोइरहेको छ अहिले?
कुन चाहिँ
छोरा रोइरहेको छ भन्दै हुनुहुन्थ्यो नि।
छोरा रोइरहेको छ भन्दाखेरि तपाईँको, किनभने अब म यस्तो अवस्थामा छ, अब छोरा अब मैले देखेको छैन, अब रोएको छ कि हाँसेको छ, अब मैले देखेको छैन, अब म हेर्न जान सकेको छैन।
कति भयो तपाईँको छोरा नदेख्नु? कति भयो छोरा नहेरेको तपाईँले?
भइसक्यो लगभग तपाईँको, त्यही त मैले अघि भने 2-3 वर्ष भइसक्यो।
कहाँ छ छोरा भनेर थाहा छैन?
यही चोचामा, यही धेरै टाढा छैन छनु त, तर भने पनि अलिकति यो खुट्टाको कारणले म जान सकेको छैन कि,
हजुर। अब अटोमा जाउँ भने होइन भाडा छैन होइन।
भाडा छैन, त्यही हो कि।
यसरी एकै ठाउँमा चाहिँ आमा छोरा नै यसरी बिरामी भएर थलो पर्नुभयो तपाईँहरू है। अब के लाग्छ तपाईँलाई, आश लाग्छ कि लाग्दैन? हाम्रो टेलिभिजन हेरेर त धेरैलाई उदार जस्ता चाहिँ निको भएका छन् बिरामीहरू सहयोग गरेर।
आश यस्तो तपाईँको आश नहुने होइन, आश नभएको भए किन यति त्यो गर्थ्यो होइन।
हजुर
आश त यति पोका पोका मुरी मुरी सबैले आश बोकेकै हुन्छ।
हजुर हजुर।
आश नभएको भए त किन त्यो उति गर्नु होइन।
ओहो
आशैले त हो नि हामी त्यो बाँच्ने।
ओहो ओहो
अब त्यो आश मलाई पनि अब मेरो बुढीले आश राम्रोसँग राखेको भए केही न केही हुन्थ्यो होला सायद।
ओहो।
अहिले अब यस्तो अवस्थामा छोडिदियो, नसक्ने भयो। नसक्ने भएको कारणले चाहिँ अब ल ठिकै छ, अब ऊ उसको ठाउँमा छ, अब म मेरो ठाउँमा, मैले पनि ल ठिकै छ नि त, अब म नसक्ने भएपछि तिमी तिम्रै ठाउँमा बस भनेर मैले पनि केही पनि भनेन।
हजुर।
ठिकै छ, तिमी तिम्रै ठाउँमा बस भनेर म पनि चुप्पो लगाएर बसेँ कि।
तपाईँलाई के सोच छ अब देश विदेशबाट तपाईँको उपचारको लागि चाहिँ सहयोग गर्नुभयो भने चाहिँ तपाईँ भोलि जाति हुनुभयो भने चाहिँ आमालाई होइन स्याहार्ने, आमालाई पाल्ने सोच छ होला धेरै है?
आमालाई पाल्ने त आमालाई त म त जहिले नै पालिरहेको छु नि प्रत्यक्ष। म खाओस् चाहे नखाओस्, म जहिले पनि म घरमै हुन्छु। म सुत्ने त्यहीँ हो। आमाले बोलाउँछन्, ए छोरा उठ्नु उठ्नु भनेर, अनि ए छोरा उठ्नु उठ्नु भनेर जहिले पनि बोलाउँछन्, तर भित्र ऊ सुत्नुहुन्छ मम्मी चाहिँ होइन।
हजुर हजुर
अनि ए छोरा उठ्नु उठ्नु भन्छन्, अनि ए मम्मी केलाई बोलाएको है भनेर म भन्छु होइन।
हजुर।
म उठ्न सकेन, आऊ न आऊ, आऊ न आऊ भन्छ। अनि अब भित्रबाट त अब चुको लागेको हुन्छ नि, अनि अब केलाई झुटो कुरो गर्ने होइन। अब चुकुलाई अब चुकु चुगुल खोलेर खोलिदिन्छु अनि मम्मी बिस्तारै हिँड्नुहुन्छ।
ए, देश विदेशमा तपाईँलाई हेरिराख्नुहुन्छ हुँदैछ नि सहयोगी दाता, सहयोगी भावनाहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई अब सबैलाई अब प्रत्यक्ष अब हेरिदिनु होला भनिदिन्छु।
हजुर, सहयोग गर्नु होला भन्नुहुन्न?
अब के गर्नु, सहयोग गर्नु अब
निको हुन चाहन्छु भन्नुहुन्न?
निको हुन चाहन्छु। अब सबैलाई साथीभाइ अथवा दिदीबहिनी दाजुभाइ अथवा प्रत्यक्ष सबैलाई
हजुर हजुर, पहिलाको जस्तै काम गर्नु सक्ने हुँ, त्यस्तो बनाइदिनु उपचार गरेर भन्नुहुन्न?
पहिलाको जस्तै काम गर्न सक्ने। हजुर, त्यस्तै अब पहिलाको जस्तै उपचार गर्न सक्ने भन्दा पनि अब पहिलाको जस्तै काम गर्न सक्ने होस् भन्ने मेरो धारणा छन्।
एकदम एकदम एकदमै त्यसरी नै काम गरेर होइन, केही कमाएर लिएर अब बुढेसकालको सहारा भनेको तपाईँ हो आमाको होइन। तपाईँ नै यसरी चाहिँ बिरामी भएर लडिसकेपछि आमालाई कसले स्याहार सुसार गर्ने, कसले चाहिँ रासन पानी ल्याइदिने हो कि होइन?
हजुर।
उपचार कसले गर्ने होइन? आमा, अब तपाईँलाई नि सबैले हेर्नुहुँदैछ उताबाट, छोरा छोरी होइन, दाजुभाइ दिदीबहिनी सबैले हेर्दै हुनुहुन्छ।
हजुर,
तपाईँलाई उपचार गर्नुको लागि केही सहयोग माग्नुहुन्छ कि माग्नुहुन्न?
सहयोग माग्ने।
के भन्नुहुन्छ लु भन्नुहोस् त। हजुर
मलाई सहयोग त्यही हो, के भन्नु, मेरा मनले छोराले भनेको कि केले आमाले भने छोराले पनि भन्नु।
हजुर, छोराले नै भन्नुभयो अब सहयोग गरिदिनु पर्यो होइन, छोरालाई निको पारिदिनु पर्यो।
छोराले भन्नु।
अब तपाईँ पनि त बिरामी हुनुहुँदो रहेछ होइन, सहयोग गरेर चाहिँ छोरालाई निको भएपछि त तपाईँलाई चाहिँ पाल्ने छोरा उहीँ हुनुहुँदो रहेछ।
छ अर्को पनि कान्छा छोरा छ नि, कता गयो?
ए, अनि कतिको हिँड्नु सक्नुहुन्छ आमा तपाईँ चाहिँ?
म हेरेर होइन।
हजुर हजुर, बस्नु।
ए
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
कसो मैले बुवा।
ए, बित्नु भएको बुवा?
उता नुन लिएर आउँछु रे भन्छ, खोइ
हजुर, ए मरिसक्नु भयो।
मरिसक्यो, नुन लिनु गयो।
पक्कै पनि दर्शकबिन भिडियोलाई सेयर गरिदिनु होला। र म यहाँ यता स्थानीयवासीलाई म सोध्न चाहन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रहलाद थोकर हो।
हजुर
हजुर, यो हाम्रो उहाँहरूको पहिल्यैदेखि अलिकति नाजुक चाहिँ कमजोरी नै हो।
हजुर हजुर,
अहिले आउँदै गरेको क्रममा उहाँहरू बिचरा झन् स्थिति धेरै कमजोरी छ।
हो तपाईँ उता जानुहोस् त, यता हामी घरको दृश्य पनि देखाउँछौँ। सर यता आउनुहोस् अलिकति, हजुरसँग म कुराकानी गर्नेछु। र हेर्नुहोस् यहाँ हामी एकदमै टाढाको बाटो आएका छौँ, एउटा आश बोकेर बिचरा बिरामीले बोलाउनु भएको छ, त्यस कारणले गर्दा स्ट्यान्ड लाउँदा हुन्छ। एउटा आश बोकेर चाहिँ बिरामीले बोलाउनु भएको छ। उहाँहरू तामाङ समुदायको हुनुहुन्छ, चाहिँ त्यस कारणले उहाँहरूले एउटा उपचार भएर भोलि गएर निको हुन्छ कि, हाम्रो रोग निको हुन्छ कि, सहयोग गर्नुहुन्छ कि स्वदेश विदेशबाट भनेर एउटा चाहिँ आश बोकेर हामीलाई बोलाउनु भयो र हामी यति बेला आइपुगेका छौँ र उहाँहरूको कुरा राखिरहेका छौँ। र यहाँको स्थानीयवासी हाम्रो सरसँग पनि कुरा गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। भन्दै हुनुहुन्थ्यो नि, के भन्दै हुनुहुन्थ्यो अघि?
हजुर, किनभने उहाँहरूको स्थिति पनि अब हरेक कुरा कमजोरी छ, अब होइन आर्थिकमा कमजोरी छ।
हजुर हजुर
अब स्थिति त हेर्नुभयो होला सरहरूले होइन, जस्तै उहाँको अब खुट्टामा जस्तै प्यारालिसिस जस्तै अवस्था छ।
हजुर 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 हजुर
अब त्यसमा कमजोरी पनि छ, मम्मी पनि बिरामी हुनुहुन्छ।
हजुर,
अहिले जस्तै बालबच्चा नभएको भने छोराहरू नभएको भने छोराहरू चाहिँ आफ्नो आफ्नो हिसाबले बाहिर बाहिरै हुनुहुन्छ।
हो हो हो,
अब उहाँहरूको अहिले यहाँ बिजोग हेर्दाखेरि खाना बनाएर दिने मान्छे र कमाएर ल्याउने व्यक्ति कोही पनि छैन।
कोही पनि छैन।
तर यो भएको क्रममा चाहिँ म चाहिँ यो भन्न चाहन्छु कि यो एउटा खुट्टाले, दुईवटा खुट्टाले राम्रोसँग टेक्न नसकेपछि भोलि गएर अब उसले गर्ने चाहिँ के होइन?
एकदम एकदम एकदम,
एउटा खुट्टा राम्रो भएपछि, हात खुट्टा राम्रो भएपछि कमाएर खाने चाहिँ उहाँसँग एउटा आश पनि रहन्छ र बल र हस्तभुस्तै अलिकति स्ट्रङ भएपछि त हरेक कुरो आश हुन्छ नि त होइन, म यति गरेर खान्छु भन्ने।
हो हो हो,
उहाँसँग त्यो क्षमता छैन अहिले। तर सकेसम्म चाहिँ विदेशमा हुनुभएको सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई पनि म यो भन्न चाहन्छु, यति चाहिँ हल्का फुल्का त हजुरहरूले जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गरिदिनुहोस् अनि उहाँको उपचार राम्रोसँग होस् र विगतको दिनमा उहाँले पनि फेरि उपचार भएर यतिकै जिन्दगी खेलबाट नसोचोस् होइन।
अनि उपचार भएर राम्रोसँग अब आफ्नो आमालाई बालबच्चालाई राम्रोसँग चाहिँ पढाइ लेखा दिएर आमालाई राम्रो व्यवहारिक गरेर कमाएर खुवाउने चाहिँ विषय सोचोस् भन्न चाहिँ म यति चाहन्छु सर।
जस्तै छोरो त अब एउटा चाहिँ मिस्त्री, हेड मिस्त्री भनेपछि काम गरेर आमा बाबा बुवा त बित्नु भएको छ, आमालाई चाहिँ पाल्नु सक्ने खालको रहेछ एउटा लेबरै, मिस्त्री नै गरेर पनि होइन।
हजुर हजुर हजुर
यो छोराको चाहिँ खुट्टा निको पार्नको लागि देश विदेशबाट सहयोग गर्नुभयो भने हस्पिटल पक्कै पनि लानुपर्ने हुन्छ र निको भइसकेपछि आमालाई पाल्ने सहारा नै छोरा रहेछ होइन।
हजुर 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 हजुर
चाहिँ छोराले भोलि गएर कमाएर लिएर आमालाई खुवाउने छोरै रहेछ होइन।
हजुर
छोरा निको भयो भने त कमसेकम आमालाई त पाल्ने रहेछ नि त, आमालाई त होइन।
हजुर हजुर। हाम्रो सोच पनि यही थियो कि किनभने हामी पनि त त्यही कमजोरी नै छु, किनभने हामी पनि अब घर व्यवहारमा आफू आफू हेऱ्यो ठिकै छ, फेरि अरूतिर समाजतिर हेरौँ भन्यो भने आफू नाङ्गिन्छ होइन, छैन नि त।
हजुर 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 हजुर
हामी पनि त्यो देश विदेश गएर कमाएर आएको व्यक्ति त होइन, हामी पनि सरकारी जागिर गरेर जब गरेर बसेको व्यक्ति होइन, हामी पनि 2-4 रुपियाँ कमाउने घरमा खर्च गर्ने खाने व्यक्ति हो।
ओहो ओहो
हजुरहरू पाल्नुभयो, धेरै धेरै खुसी छु होइन।
हजुर
हजुरहरूले गर्नुभएको प्रक्रिया अब मिडियाहरू पाल्नु भएको छ, धेरै खुसी लागेको छ।
हजुर
सकेसम्म हजुरहरूले पहल गर्नुहोस्। हाम्रो बाहिर हुनुभएको महानुभाव दाजुभाइ दिदीबहिनीहरू र समाजमा हुनुभएका सहयोगदारीहरू सम्पूर्णले सकेसम्म सहयोग गरी उहाँको चाहिँ उद्धार गरिदिनुहोस्, विषय गर्नका लागि चाहिँ खर्च जुटाइदिनुहोस् भन्न चाहिँ म चाहन्छु।
हजुर। हामीले यसो हेर्दाखेरि नै चाहिँ उनीहरू एकदमै चाहिँ पीडित छ, एकदमै चाहिँ उनीहरूलाई होइन अभाव छ खर्चको, उपचारको होइन, आर्थिक अवस्था कमजोर छ भनेर हामीले पछाडिको पछाडि हेरेर चिन्न सकिन्छ, देख्न सकिन्छ होइन।
हजुर, चिनिन्छ। हजुर,
यहाँ चाहिँ तपाईँहरूको यहाँका चाहिँ स्थानीय सरकारको चाहिँ नजर परेको छैन यो घरमा?
छैन छैन। अब किनभने तपाईँको स्थानीय यहाँ पर्ने भनेको अब न नगरले हेर्छ न वडाले हेर्छ, यो सम्बन्धित चाहिँ यहाँ छँदै छैन कि।
हजुर।
किनभने
स्थानीय सरकारलाई खबर गर्नुभएको छैन? उहाँहरू त एकदम चाहिँ पीडित मान्छेहरू हो होइन, विपन्न मान्छे, विपन्न परिवारका मान्छे हो भनेर तपाईँहरूले उहाँहरूको बारेमा कसैले कुरा राख्नु भएको छैन स्थानीय सरकारसम्म?
हजुर छैन, किनभने यो खासमा राख्ने भनेको त अब नियन्त्रण गर्ने भनेको त वडाको कुरा हो नि त यो त।
हजुर हजुर
किनभने यहाँ तपाईँको जे गर्ने भनेको वडाको हातमा छ।
हजुर
अब गर्ने पर्ने अब तपाईँले मिडिया बोलाउने अथवा उहाँले अब स्थानीय ठाउँसम्म चाहिँ निकाय ठाउँसम्म चाहिँ यो पुर्याउने भनेको त वडाको हातको कुरा हुन्छ।
हो हो।
अब किनभने हामी पनि साधारण व्यक्ति हो,
वडासम्म त जानु पर्यो नि त।
वडासम्म जानु पर्यो, उहाँहरू जानुभएको छैन वडासम्म?
उहाँहरू जानु भएको छैन होला, त्यो मलाई थाहा छैन।
ओहो,
तर किनभने मलाई चाहिँ लाग्छ कि किनभने यसो यो फलाना व्यक्तिमा कहाँ कमजोरी छ के छ भनेको त हिजोको दिनमा समाजले नै जिताएर उहाँले ठाउँमा राख्यो होइन।
एकदम एकदम सही कुरा
किनभने समाजमा पनि के बितिरहेछ भन्ने कुरा चाहिँ अब वडाले नै हेर्नुपर्ने कुराहरू हुन्छ है।
हो हो।
किनभने म वडालाई पनि पुरै दोषी दिएर पनि हजुर
खोजी आयो।
यहाँ एकछिन, अलिकति भोटको बेलीमा वडाका मान्छेहरू यहाँनिर स्थानीय सरकार यहाँ आयो कि आएन भोट माग्नको लागि?
दोषी दिएर पनि बोल्न चाहन्न। किन आउँदैन, घरै पछि नमस्कार हुन्छ नि यार।
होइन, यो घरलाई नमस्कार गरी गरेर
हजुर, यो हरेक दिन हुन्छ नि नमस्कार, त्यो दिन त हो कि भन्नु न।
एकछिन आउनुहोस्, उहाँलाई सोधौँ, त्यहीँ होस् है, त्यहीँ होस्। तपाईँले यहाँ त्यहीँ भोटको बेलीमा आयो यहाँ स्थानीय सरकार भोट माग्दै नमस्ते गर्दै आउनुभयो, कसो भन्नुभयो?
हजुर आउनुभयो। हजुर। उहाँले के भन्नुभयो भने अब हजुर अब यसपालि अब चुनावमा अब के हुन्छ के हुँदैन थाहा छैन, यसपालि चाहिँ जसरी भए पनि अब हामीलाई चाहिँ जिताउने कुरा चाहिँ घुम्नु पर्यो भनेर।
नमस्ते गर्दै आउनुभयो, तर बिरामी पर्दाखेरि चाहिँ आएन रहेछ।
हजुर।
तपाईँहरू जानुभएको छैन वडासम्म?
पडासम्म गएको, अस्ति गएको, तर उहाँले के भन्नुभयो भने मेडिकलको रिपोर्ट चाहियो भन्नुभयो। अब म मेडिकलसम्म जानु सकेन, किन झुटो कुरो गर्नु, अब पैसा छैन कहाँबाट जानु।
होइन, त्यसो त जानुपर्छ नि, उनीहरूको पनि प्रक्रिया हुन्छ होइन।
मेडिकलको रिपोर्ट थिएन।
त्यो जानु, विपन्न परिवारलाई त उहाँहरूले पनि हेर्नुहुन्छ नि त।
मेडिकलको रिपोर्ट थिएन, त्यो कारणले जान सकेन। उहाँले त भन्नुभएको थियो नराम्रो होइन राम्रै भन्नुभएको थियो, आउनु भनेर भन्नुभएको थियो, मेडिकलको रिपोर्ट ल्याउनु भनेर।
ठिक छ, एकदम राम्रो कुरो हो। हामी अब यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला। कतैबाट तपाईँले सहयोग पठाउनु भयो भने उहाँहरूलाई वडा कार्यालयसम्म जाने र मेडिकलसम्म जाने, रिपोर्ट ल्याउनसम्म जाने खर्च पक्कै पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा छ र त्यो खर्च हामी उहाँहरूलाई लिएर दिनेछौँ र उहाँले आफ्नो दुईवटा खुट्टा मजाले हिँड्न जस्तो पहिला थियो त्यस्तै हिँड्न सक्ने भयो भने पक्कै पनि एउटा आमाको चाहिँ लट्ठी नै उहाँ हुनुहुँदो रहेछ। आमालाई हेरचाह गर्नु पक्कै पनि हुन्छ। हेर्नुहोस्, यति बेला आमा छोरै यस्तो अवस्था भएपछि कसरी चाहिँ घरमा के खाने, हेर्नुहोस् खाने पनि छैन भनेर भन्नुहुन्छ होइन। यो तपाईँहरूले पनि अलिक हजुरले अलिकति आउनुहोस्, हजुरले पनि अलिकति उहाँको आवाजलाई वडासम्म होइन, विपन्नलाई त दिनुपर्ने हुन्छ स्थानीय सरकारले।
हजुर,
कति टाढा छ
कहाँ वडा
यहीँ हो, हाम्रो चोकमै हो, कटानी चोकमै।
यहाँदेखि कराइदिनु त त्यो पुग्ने गरी आवाज राखिदिनु,
एकचोटि आवाज राखिदिनु
तपाईँको त्यो कराउँदाखेरि पनि खासमा राति भए सुन्ने पनि ठाउँ छ होइन।
लु, हो लु लु कराएर भनिदिनुहोस् एकचोटि लु वडालाई एकचोटि।
सुन्ने पुग्ने गरी।
सकेसम्म म भन्छु कि होइन, वडाले अब गर्नुपर्ने कर्तव्य वडाले निभाउनु पर्ने हो।
हजुर हो
हिजोको दिनमा जस्तै हामीले अब समाजद्वारा चाहिँ अब हजुर हामीलाई जिताइदिनुहोस्, तपाईँहरूको लागि हामी छौँ, हामी गर्छौँ भनेर उहाँहरूले भोट माग्न आउनुभयो।
हजुर
त्यो दिन हामीले पनि सोच्यो कि केही हुन्छ कि भन्ने आस्था त हामीमाथि नै थियो नि।
हो
अब हामीमाथि हुँदाखेरि अब हिजोको दिनमा उहाँले वडामा पनि जित्नुभयो, अहिले विगत यस्तै देखिरहेछ, यस्तो ठाउँमा पनि उहाँले चासो लिनुपर्ने हो। उहाँले चासो लिँदा लिँदा उहाँले नसक्ने क्रममा त मेयरसम्म पनि जानु पर्यो, नगरसम्म पनि, नगरलाई उहाँले निवेदन दिनु पर्यो, यस्तो यस्तो प्रकार तपाईँले गर्न सक्नुहुन्छ कि मेयर साहब, उहाँले पनि त्यो उहाँ निकै ठाउँमा दिनु पर्यो नि। त्यहाँबाट जिल्ला जान्छ, अब केन्द्र कहाँ जहाँ जान्छ मेयरले जान्नुहुन्छ होइन, कसरी हुन्छ उहाँहरूले गर्न नसक्ने सहयोग ठाउँमा पुऱ्याउनु हुन्छ नि त। यति चाहिँ म भन्छु कि कमजोरी हाम्रै ठाउँको हो।
हजुर
अब तपाईँको उहाँले वडाले नसके पनि उहाँसँग त कतिपय नम्बर हुन्छ नि त मिडियाहरूको।
हो।
अब मिडियालाई बोलाएर एकचोटि अशोक खान चौधरी, हजुर
वडाध्यक्षको नाम चाहिँ के रहेछ? ए अशोक खान चौधरी। ओ यहाँ चाहिँ
चौधरी हिन्दू नै हो होइन।
यो
अशोक के हो, अशोक ख चौधरी हो क्या अरे, ख चौधरी हो क्या अरे?
अशोक चौधरी वडाध्यक्ष।
हजुर हजुर,
लु वडाध्यक्षलाई लु नामै तोकेर भन्नुहोस् एकचोटि उहाँहरूको लागि, विपन्नको लागि, उहाँको अवस्थाको लागि।
त्यही त म भनिरहेको छु।
हजुर
किनभने कमजोरी भनेको अब समाजको कमजोरी त छैन यसमा, किनभने समाज त सबै कुरो आफ्नो आफ्नो के बितिरहेछ के भइरहेछ आफ्नै घरैसीमा व्यस्त हुनुहुन्छ होइन।
हो
सकेसम्म कतै न कतै उहाँ पुग्नु भएको रहेछ नि त, किनभने उहाँ नै नपुगेको भए चाहिँ उहाँको नै दोषी हुन्छ। अब सम्बन्धित ठाउँमा लाउनु वडा अध्यक्षज्यू मलाई यस्तो अवस्था पर्यो, यो भएको खण्डमा चाहिँ मैले के गर्ने, मलाई के सहयोग गर्नुहुन्छ कि भनेर उहाँले एउटा के आफ्नो कर्तव्य निभाउनु भएको छ नि त। त्यो कर्तव्य निभाउनु भएको खण्डमा अब उहाँले के गर्नुपर्ने, कसरी पहल गर्नुपर्ने भनेको वडा अध्यक्षको हातमा हो। सकेसम्म अब एउटा कुरो तपाईँहरू पाल्नुभयो, हजुरहरू पाल्नुभयो, हजुरहरूलाई जस्तै फोन गरेर एउटा मिडिया बोलाउनु भएर मिडियालाई एउटा सञ्चालनमा चाहिँ गर्नु भएर होइन, त्यो प्रकारले अगाडि बढाउनु भएको भए धेरै राम्रो पनि हुन्थ्यो।
हो
अब हजुरहरू पाल्नुभयो, धेरै खुसी छौँ।
यहाँ धन्यवाद तपाईँलाई। यो एरियामा रौतहट कति भन्नुभयो?
रौतहट गुजर नगरपालिका 2 हो।
दुई। यो यहाँ चाहिँ अलिकति तपाईँहरूको चिनजानको नजिकको मिडिया थिएन?
हजुर, 3 नम्बर क्षेत्र गुजर नगरपालिका 2।
मिडिया यताउति चाहिँ छैन नि यस्तो दुःख सुखको कुरा?
सकेसम्म हामी पनि भनौँ न सर होइन, साधारणै हो, हामी एउटा गाउँसम्म साधारणै व्यक्ति हो। अनि यो मिडियासँग त अब हामी एउटा किसानी व्यक्ति, अब मिडियासँग त अब हाम्रो कुनै गलत बाटो हिँड्नेछ भने मिडियासँग नै हामी सम्पर्कमा बस्थ्यौँ होला। अब हामी त्यो गलतमा पनि छैन, हामी एउटा किसान गरेर मजदुर गरेर खाने व्यक्ति, हामी मिडियासँग चाहिँ हामी सम्बन्ध छैन, क्लोजिङमा छैन।
हजुर
अब अरू कुरो चाहिँ मैले
ए ठिक छ। र अब पक्कै पनि देश विदेशबाट सहयोग गर्नै हुन्छ होला होइन।
हजुर
हामी आएर तपाईँहरूको कुरा राख्यौँ। अब यी छोरालाई मात्रै उपचार गर्न सकेर निको भयो भने राम्रो हो। अनि उहाँले भन्दै हुनुहुन्छ यो उपचार अलिकति गऱ्यो भने चाहिँ निको हुन्छ भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
यो के लाग्छ तपाईँलाई, निको हुन्छ जस्तो लाग्छ? उहाँको खुट्टा पहिला जस्तै हुन्छ जस्तो लाग्छ, तन्दुरुस्त?
खोइ त्यो त मैले अब बाहिरबाट हेरेर त मैले अब तपाईँको ग्यारेन्टी त मैले बोल्न सकिँदैन, किनभने म पनि एउटा त्यो डक्टर होइन होइन।
हजुर डक्टर होइन।
अब उपचार गरेर नहुने कुरा र हुने कुरा त तपाईँको एउटा रिपोर्टमा नै थाहा हुन्छ नि त। एकचोटि उपचार त हुनु पर्यो नि त पहिला।
एकचोटि पनि भएको छैन उपचार, त्यही पैसाकै कारणले, आर्थिकै कारणले।
छैन छैन, हजुर आर्थिकै कारणले हो। हजुर कमजोरी हुनुहुन्छ पहिल्यैदेखि होइन, कमजोरी भन्नाले झन् अहिले त लास्टै स्थितिमा नै पुगिसक्यो नि त।
हजुर
अब गर्ने के, तपाईँको अहिले खाना बनाएर खाने व्यक्ति नै छैन, अवस्था यस्तो छ।
छैन, यस्तो चाहिँ विडम्बना है।
हजुर
अब एकचोटि उपचार
हजुर
एकचोटि उपचार गरेर पर्यो। हजुर आउनुहोस् न यहाँनिर, हजुरको कुरा राख्छु अलिकति म, आउनुहोस् न।
आउनु बोल्नु न।
एकचोटि उपचार गरेपछि।
नमस्कार हजुर, नमस्कार। यता फर्किनुहोस् उता। हजुरको शुभ नाम चाहिँ?
माया राई।
माया राई।
हजुर।
कुन राई पर्नुभयो?
राई त अब राई नै। हजुर।
राई पनि छ यहाँनिर।
किन नहुनु।
यहाँ चाहिँ राई तामाङ, बेसी तामाङ छ रहेछ है।
तामाङ छ राई।
बिरामी पनि तामाङै रहेछ नि होइन?
मेरो मित भाइ। मेरो मित भाइ हो।
मित भाइ हो।
हजुर।
अब उहाँको उपचारको लागि देश विदेशबाट सहयोगको आह्वान गर्नुपर्दा कसरी गर्नुहुन्छ, उता फर्केर भन्नुहोस् न।
अब गर्नु पर्यो नि राम्रोसँग।
के भन्न चाहनुहुन्छ तपाईँले? हेरिराख्नु भएको छ सहयोगी दातालाई के भन्न चाहनुहुन्छ?
अब उहाँले अब आर्थिक अवस्था कमजोर छ होइन, अनि त्यसपछि अनि उहाँलाई त सहयोग गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अनि आफ्नो उसमा कमजोरी भएपछि त अब बाहिरको मान्छेले पनि सहयोग गर्नु पर्यो नि होइन। अनि त्यसपछि अनि उहाँलाई चाहिँ अब के गरेर हुन्छ होइन, निको पारिदिनु पर्यो।
हजुर, निको पार्नु पर्यो। अब आमा छोरालाई निको पार्यो भने त अब कमाएर ल्याउने छोरा रहेछ एकजना होइन?
अनि अनि
न त अहिले त भोक भोकै छ भनेर सुने मैले होइन?
अनि भोक भोकै छ त बिचरा, भात पनि खानु पाउँदैन।
यसरी हिँड्दै हुनुहुन्छ है, यसरी हिँड्दै हुनुहुन्छ बिचरा।
खुट्टा नि त्यस्तो छ, अनि यता जिउभरि घाउ छ,
एकछिन उठ्नुहोस्, एकछिन उठ्नु सक्नुहुन्न? दुख्छ, एकदम दुख्छ,
दुख्छ दुख्छ।
यो खुट्टा नि सुक्दै गएको छ के।
सुक्दै गएको छ।
हजुर, धेरै दुख्छ यो।
अनि यो जिउभरि नि यसको यो टाट घाउै घाउ छ।
दुइटै खुट्टा त्यस्तो हो?
हजुर, दुइटै हो।
दुइटै हो है।
हजुर।
ल एकचोटि कहाँसम्म हिँड्नु सक्नुहुन्छ? एकचोटि फोकस, एकचोटि हिँड्नु त उता, यता हिँड्नुहोस् त, देखाउनु न।
हिँडेर देखाउ त।
उता हिँड्नुहोस् त, उता हेर्नु त, ए यसरी हेर्नुहोस्, ए आमा यसरी उताबाट आउनुहोस् त, फेरि उता गएर आउनुहोस् त, आउनुहोस्, त्यहाँबाट आउनुहोस्, आउनुहोस् आउनुहोस्। हल्लिनु हुँदैछ पुरा होइन? कति कति मिनट हिँड्नु सक्नुहुन्छ?
कति मिनट भन्नाले तपाईँको धेरै हिँड्न सक्यो भने 5 मिनट।
5 मिनट।
हजुर।
कमजोर जिउ कस्तो हुन्छ? कमजोर हुन्छ
कस्तो हुन्छ? हल्लिन्छ।
कामिन्छ, पुरै पुरै कामिन्छ।
रुखसम्म पुगेर आउनु त,
ढल्ला ढल्ला जस्तो देखिँदैन।
रुखसम्म हिँड्नु त,
धेरै हिँड्मा ढल्छ।
धेरै हिँड्नु लड्छ है। ल आउनुहोस्,
यो अलिकति साह्रो कुद्नु चाहिँ हुँदैन।
धेरै बेर हिँड्नु हुँदैन है। अहिले गलिसक्यो? ए अहिले गलिसक्यो है, पुरै गलिहाल्छ। ओ
के हुन्छ गल्दाखेरि खुट्टामा?
पुरै कट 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 खान्छ।
खान्छ?
अनि हस्पिटलै गएकै छैन रहेछ, पैसा नभएर, खर्च नभएर अनि
गएकै छैन,
गएकै छैन।
गएकै छैन है बिचरा।
खर्च नि हुनु पऱ्यो नि,
अनि अब
कपाल त काट्नुपर्छ नि त हो भाइ, किन कपाल पालेको?
पैसै।
कपाल काट्नुलाई पनि पैसा हुनुपर्छ
पैसै नभएर हो, अरू अरू कसैले काटिदिँदा त भइहाल्छ त।
होइन।
ल ठिक छ,
तपाईँलाई आउँछ काट्नु?
ठिक छ भाइ, कि
ल भोलि काटिदिनु ल भाइ। ल के अन्त पैसै छैन।
भाइ हामी अब यति नै तपाईँको कुरा हामीले राख्यौँ होइन, बुझ्नेले बुझिहाल्नुहुन्छ होइन।
हजुर
अब देश विदेशमा हुनुहुन्छ, तामाङ सङ्घहरू हुनुहुन्छ होइन, तामाङ संस्थाहरू, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँले पनि भिडियो सेयर गर्नुहुन्छ सामाजिक अभियन्ताबाट। र सम्पूर्ण एउटै आकाशमा बसेका नेपाली दाजुभाइ धेरै धेरै सहयोगी दाताहरू हुनुहुन्छ होइन, उहाँहरूको मन कमुलो हुनुहुन्छ।
हजुर।
पक्कै नै उहाँहरूले फोन गरेर ती भाइको लागि उपचारमा लानु भनेर भन्नुभयो भने हामी आउँछौँ तपाईँलाई भेट्न है।
हस् हस् हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। यो प्रक्रियामा तपाईँले बोल्नुभएको पनि त्यत्तिकै गरिदिनुहुन्छ, तपाईँहरूले गरिदिनु भएको पनि धेरै धेरै छन्।
त्यति चाहिँ गरिदिनु है भाइ,
हजुर
यो माध्यममा धेरै धेरै धन्यवाद यति दुःख गर्नुभएकोमा।
हजुर, हामी कहाँबाट आएको थाहा छ तपाईँलाई?
हामीले त्यही सोचिरहेको थियो कि उसलाई
थाहा त सिन्धुली भन्नुभएको जस्तो लाग्यो।
सिन्धुली होइन, टाढोबाट आएको हामी, उता धरानबाट आएको, पूर्वबाट। अनि
धरानबाट आउनु भए
हजुर हजुर, तपाईँको यस्तो बिरामी छ, बिजोग छ भनेर हामीलाई कसैले खबर गरिसके पछाडि
धरानबाट
हजुर
हामी यहाँको तपाईँको अवस्था हेर्नुको लागि के कस्तो रहेछ होइन, अब हामी तपाईँको यो अपिल भिडियोहरू लगाइदिन्छौँ।
हजुर।
देश विदेशमा छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूले पक्कै पनि तपाईँको हेर्नुहुन्छ। हात खुट्टा त सानो सानो रहेछ नि दिदी, है?
सुकिसक्यो।
छैन नि, यी खुट्टा यत्रो यत्रो कालो न कालो भएको रहेछ।
यहाँ हेर्नु न, यो रगतै छैन त, यो हातै
कि जन्डिस हो यो?
होइन है।
जन्डिस नि होइन, उसको जिउमा हेर्नु नि यसो कस्तो डाबर डाबर
भात कतिको रुच्छ तपाईँलाई?
खाना रुच्छ।
खाना रुच्छ?
कति वर्ष पुग्नु भयो?
अब 26-27 वर्ष भयो।
27 वर्ष? ए
27 वर्ष पुग्नु भयो है।
हजुर।
ओ ठिकै छ, हामी पनि अब साँझ साँझ पनि भयो, हामी पनि चाहिँ उता फर्किनु पर्ने हुन्छ। तपाईँको लागि हामी कसैले सहयोगदाताले होइन भनेर आउँछौँ है।
हजुर हजुर।
ल हस्।
अब हामी हेरौँ कहाँ हुन्छ। दिदी के भनिदिनुहुन्छ भिडियो
उहाँलाई निको पारिदिनु है हजुरहरूले।
अब हामीले त हामी भन्दा पनि नि अब देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भनिदिनुहुन्छ?
सबैलाई नमस्कार है। के अरे यो भाइलाई जसरी निको पारिदिनु, के गर्नु होइन, दुःख पाछ है। अनि
फेरि यहाँको स्थानीय सरकारले त केही पनि गरेको रहेन रहेछ नि त।
केही त गरेको छैन त अहिलेसम्म। अनि त्यही भएर यो भाइलाई चाहिँ निको पारिदिनु, मेरो मित भाइ हो होइन।
ए तपाईँको मित भाइ, अब हेर्नु त बुढेसकालको आमाको सहारा बन्छ भनेको ऊ आफै यस्तो भएको छ होइन।
माया गर्छु। अनि आफै यस्तो छ, अनि आमाले कसरी सहयोग गर्छ?
यहाँ हेर्नुहोस्,
बुढीले पनि उपचार गर्नुपर्छ भनेर छोड्दैछ, बच्चा पनि लगेर राख्दैछ।
बुढी पनि छोडेर गएछ होइन, अनि बिचरा के गरोस् त होइन।
कति साह्रो पीडा हो।
अब हेर्नुहोस्, एउटा छोरा नै थियो, हेर्नुहोस् यो प्रत्यक्ष एउटा छोरा नै थियो चाहिँ आमाको बुढेसकालको सहारा।
अनि
हेर्नुहोस्, आमा पनि बिरामी, लट्ठी टेकेर हिँड्ने। यी आमालाई पाल्नु पर्ने बेलामा, आमालाई पाल्नुपर्ने बेलामा हेर्नुहोस् छोरा नै यसरी चाहिँ यस्तो अवस्था भइसकेपछि है
कसले पाल्नु? अनि छोरा यस्तो भएपछि अनि आमाले कसरी पाल्ने?
आमाको पनि हात खुट्टा सबै चिसो छ त।
कसरी पाल्ने अब? हेर्नुहोस् यो दर्दनाक यस्तो चाहिँ वज्रपात परेको छ यो परिवारमा। हेर्नुहोस्, हामी घरको अवस्था पनि देख्न सक्छौँ।
उभिनु सक्नुहुन्छ आमा एकछिन?
सक्छ।
त्यहीँ उभिनु।
कति वर्ष पुग्नु भयो?
म बर्खा त भात खाइरहेको छ।
उमेर कति भयो?
उमेर मेरो 60-65 भयो।
65। ए बुवाले कतिमा छोड्नु भएको तपाईँलाई?
खोइ कतिमा छोड्यो होला सर हो?
थाहा छैन बुढीमा।
बाबाले छोड्नु भएको तपाईँको लगभग भयो होला
4 वर्ष भइसक्यो मरेर।
4 वर्ष होइन, 8-9 वर्ष भइसक्यो।
4 वर्ष है। ए ए आमा
8-9 वर्ष भइसक्यो बिचरा। ल हामी यति नै कुरा राख्नेछौँ। पक्कै पनि दर्शकबिन तपाईँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला। एउटा
यो सक्दोसम्म सेयर गरिदिने, यो भाइलाई निको पारिदिनु होला है,
निको पार्दैन। यी भाइ निको भयो भने यी भाइले नै यी आमालाई हेरचाह गर्ने, स्याहार सुसार गर्ने।
आमालाई पार।
हेर्नुपर्छ है भाइ आमालाई।
हेर्नुहोस्, तपाईँ निको हुनु भने आमालाई हेर्नुहुन्छ नि होइन?
यदि
हजुर हजुर हजुर।
एकदमै एकदमै
कतिले त आमालाई हेला गर्छ, कतिले हेप्छ।
होइन होइन होइन, त्यस्तो होइन।
तपाईँलाई कतैबाट सहयोग आयो भने तपाईँको उपचार हुन्छ, तपाईँले आमाको उपचार गर्ने कमाएर है त।
हजुर। हस् हस्।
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 हजुरहरूलाई पनि धन्यवाद है,
पक्कै पनि हस्, पक्कै पनि यो भिडियो सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नुहोला, नत्र यो भिडियो तपाईँले सेयर गर्नुहोला। एउटा सेयर गरेर पनि सहयोग हुन्छ, किनकि तपाईँहरूको सेयरबाट चाहिँ सहयोगीदाता, सहयोगी मन, सहयोगी भावनासम्म यो भिडियो पुग्नेछ र उहाँहरूको उपचार हुनेछ तपाईँहरूको एक सेयरले गर्दा। त्यस कारणले तपाईँले सेयर गर्नुहोला र तपाईँले कति के खर्च चाहिँ सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गर्नु भने हामी आएर यी भाइलाई जस्तै पहिला सहयोग गर्नु, जस्तै पहिला चाहिँ अनु परियार, मिना तामाङ होइन, कविता तामाङ, सनम समीर कति धेरै सहयोग गर्नुभएको थियो।
हस्पिटलसम्म लाने कोसिस गर्छौँ। सनम समीर।
भोलि पनि यसरी नै सहयोग गर्नु भने यी भाइलाई हामी लिएर हस्पिटल मार्फत जानेछौँ, हस्पिटलसम्म जानेछौँ र उपचार गर्नेछौँ।
त्यस्तै गरिदिनु होला।
त्यही नै ठुलो मानिसको मानवताको धर्म भन्दै म विक्रम लिम्बू, बिक लिम्बू, सम्पूर्ण हाम्रो टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो। यतै ल्याउनु ल।